सरकार शिक्षाप्रति संवेदनहीन छ, शिक्षाप्रति जिम्मेवार छैन, शिक्षा उसको प्राथमिकतामा परेको छैन। आन्दोलन बढ्दै गयो भने यसले के के परिणाम ल्याउँछ, सरकार जिम्मेवार हुन्छ। बारुदको ओछ्यानमाथि सुतिरहनुभएका सरकार सञ्चालकहरू बारुदको ओछ्यानमाथि सुत्दा बारुद नपड्किउन्जेलसम्म मात्रै चैनको निन्द्रा आउने हो। बारुद पड्केपछि त त्यो स्थिति दुर्भाग्यपूर्ण हुन्छ। एक दिन ढिलो ऐन आउँदा 10 देखि 15 जना शिक्षक कर्मचारीहरू उमेरका कारणले बिना सेवा सुविधा आँखाभरि आँसु लिएर सेवाबाट बाहिरिन्छन्। त्यसको जिम्मा कसले लिन्छ? त्यसको दायित्व कसले लिने हो? त्यसकारण हामीले छिटो ऐन चाहियो भनेर बोलिरहेका छौँ। के राज्यसँग कान छैन? राज्यको निकायमा बस्नेहरूसँग हृदय छैन? के सुनिरहेका छन् तिनीहरू? के बुझिरहेका छन्?